म नेपालगञ्ज खजुराबाट आएको। अनि यसको बाबाले अलपत्र पारेर भागेर फरार हुनुभयो।
नेपालगञ्जबाट आउनुभएको तपाईँ?
हजुर, नेपालगञ्ज खजुरा भन्ने ठाउँमा।
तपाईँको खजुरा भन्ने ठाउँबाट आउनुभएको।
हजुर,
तपाईँको श्रीमान चाहिँ अहिले भाग्नु भएको छ।
भाग्नु भएको छ। कन्ट्याक्टमा आउनु भएको छैन। फोन गऱ्यो भने फोन उठाउनुहुन्न, म्यासेज गऱ्यो भने चाहिँ के अरे म यस्तो यस्तो गर्छु, अब माइती मण्डलमा बसेर धर्ना बसेर अनि जागिरी हाल्छु भने चाहिँ हुन्छ, तिम्रो जे इच्छा छ त्यही गर भन्नुहुन्छ।
भनेपछि तपाईँको अहिले भागेको कति दिन भयो?
भागेको भयो कति गते भाग्नु भएको भनेपछि 29 गते भाग्नु भएको। अनि आज कति 8 गते भनेपछि 9 दिन भयो।
9 दिन भयो।
9 दिन।
अनि तपाईँ चाहिँ म अब गएर माइती घर मण्डलामा गएर धर्ना बसेर अनि त्यसपछि तपाईँलाई जाहेरी दिएर अनि तपाईँलाई चाहिँ म कारवाहीको प्रक्रियामा जान्छु भनेर भन्नुभयो।
न्यायको लागि लड्छु। त्यो भन्दाखेरि म तिमी जति गरी नि बहुमुद्दा हाले पनि म जेल गएँ नि म तिमीसँग बस्न सक्दिनँ, चाहे तिमी जेसुकै गर भन्नुभयो म्यासेजमा।
किन तपाईँसँग बस्न नसक्नुको कारण चाहिँ के हो?
अर्को बिहे गर्नुभयो।
अर्को बुढी ल्याइसक्नु भएको छ भनेपछि तपाईँको श्रीमान चाहिँ केमा जागिरी हुनुहुन्छ?
पुलिस।
पुलिसमा हुनुहुन्छ।
नेपालमा पऱ्यो।
नेपाल प्रहरी।
हजुर
नेपाल प्रहरीकोले श्रीमती लिएर, अर्को श्रीमती लिएर तपाईँलाई चाहिँ बिजोग बनाउनु भयो।
हजुर,
भनेपछि तपाईँ चाहिँ यहाँ माइती घर मण्डलामा आएपछि चाहिँ के न्याय पाउँछु भनेर आउनु भएको हो? भनेपछि अब तपाईँको चाहिँ भेटघाट भनेको अब सुदन गुरुङसँग पनि हुन्छ, गृहमन्त्रीज्यूसँग पनि,
उहाँसँग भेट्नु भनेर।
उहाँ गृहमन्त्रीज्यूसँगै भेट्ने भनेर आउनुभएको। अनि आइजिपी दानबहादुर कार्कीसँग पनि भेट्नुहुन्छ।
भेट्छु।
तपाईँ चाहिँ भनेपछि उसले चाहिँ तपाईँलाई जे गर्न सक्छस् गर, म चाहिँ तँसँग बस्न सक्दिनँ।
जे सुने गर, म तँसँग बस्न सक्दिनँ।
ए अनि किन बस्न नसक्ने त मैले के गरेँ भनेर सोध्नु भएन?
त्यस्तो भन्दाखेरि के भन्नुहुन्न, म तँसँग बस्न सक्दिनँ मात्रै भन्नु।
छोरा जन्मिएपछि चाहिँ बस्न नसक्ने, अनि यो छोराको भालन के अरे लालन पोषण अनि त्यसपछि यसको चाहिँ जिम्मेवारी कसले लिन्छ भनेर सोध्नु भएन?
त्यस्तो के म तिमीहरूलाई एकहोरी डिभोर्स दिन्छु भन्नुहुन्छ। अनि डिभोर्स दिनुलाई आउनु, त्यसो भए डिभोर्स दिनु भन्दाखेरि पनि डिभोर्स पनि दिनुहुन्न।
ए डिभोर्स दिनुभन्दा पनि डिभोर्स पनि नदिने र अनि त्यसपछि
खाना खर्च पनि दिनु भएन। 2 महिना भइसक्यो त्यहाँ जहाँ उहाँले रुम खोजेर मलाई राख्नु भएको थियो आफ्नो अफिस नजिकै पहिलाको, त्यहाँ 2 महिनादेखि केही पनि तिरेको छैन, त्यस्तै छ।
त्यहाँ अफिसमा रिपोर्ट गर्नु भएन?
अफिसमा रिपोर्ट गर्दाखेरि पहिला पहिला जाहेरी दिँदाखेरि चाहिँ जाहेरी दर्ता गरिदिनु भएन, मिलाएर बस्छ मिलाएर बस्छ। अब उसले अर्को ल्याइसकेको छ, यता बच्चा छ, अब भोलि अब यता बिहा दर्ता नभए नि बच्चाले गर्दाखेरि ऊ जेठी देखिन्छ, अब जेठी पनि हो ऊ पहिलेदेखिको। अनि कान्छीको बिहा दर्ता भयो भने मिलाएर राख मिलाएर राख, उहाँको अब अफिसको सरले पनि भन्दाखेरि अब सबको अगाडि अब म मिलाएर राख्छु उता डिभोर्स दिन्छु भन्ने, अनि डिभोर्स नदिने।
तपाईँको बिहे दर्ता पनि गरेको छैन, जन्म दर्ता पनि गरेको छैन यो बच्चाको, र कसरी जेठी हुनुभयो त? अनि मान्छे चाहिँ ल्याएर बिहे दर्ता गरिदिइसक्यो त अनि।
म 2080 सालमा आएको मङ्सिर 21 गते उहाँसँग माइत घरमा गएर टिकाटालो गरेर ल्याउनु भयो। अनि उसलाई कान्छीलाई चाहिँ 2082 साल वैशाखको कति 7-8 गतेतिर कति गते
त्यतिखेर ल्याएको केस अहिलेसम्म के लिएर बस्नु भएको थियो त? अनि
जाहेरी दिन जाँदाखेरि जाहेरी दर्ता नहुने।
जाहेरी दिन जाँदा तपाईँको जाहेरी नै नलिने प्रहरीले
अस्ति नै अनि यहाँ काठमाडौँ पहिला एकचोटि अलि अस्ति 1 महिना अगाडि आएर मिडियामा बोलेपछि अनि यसको बाबाले अदालतमा गएर अनि मेरो श्रीमती हो, मेरो बच्चा हो, म मिलेर बस्छु भनेर कागज चाहिँ गर्नु।
भनेपछि अब उसलाई त बाउ बिहाको केस हाल्नु पर्यो नि तपाईँले,
त्यही बहुमुद्दाको हाल्नलाई जाहेरी दिन कति कोसिस गरेँ, जाहेरी नै दर्ता भएन त्यहाँ बाँके जिल्लामा।
जाहेरी नै दर्ता भएन। अनि उसको जागिर छ कि जागिर छोडिसक्यो?
मिलेर बस्छु छ जाहेरी।
अनि भागेपछि अब जागिर त जाला त। अनि
अब गए जान्छ, के गर्नु त
अब उसलाई के गर्नुहुन्छ? जेल हाल्नुहुन्छ कि अब तपाईँ चाहिँ भरण पोषण र यो बच्चाको जन्म दर्ता र तपाईँको बिहे दर्ता चाहनुहुन्छ?
अब कसरी मिल्ने हो? 1 वर्ष भइसक्यो यस्तो भएको। के अरे अब पुलिसमा गएर रिपोर्ट गऱ्यो भने एकछिन रुने कराउने, म तिमीसँगै बस्छु उसँग बस्दिनँ भन्नुहुन्छ। फेरि एक दिन एक महिना बस्ने, कहिले एक हप्ता बस्ने, त्यसपछि फेरि तिमीसँग बस्दिनँ भन्ने, टर्चर दिने, जे मुखमा आउँछ त्यही बोल्ने गर्नुहुन्छ। कसरी बस्ने?
तपाईँलाई कुटपिट गर्नुहुन्छ कि गर्नुहुन्न?
पहिला गर्नुहुन्थेन, अस्ति चाहिँ गर्नुभयो।
कुटपिट पनि गरे अस्ति चाहिँ आएर। अनि कुटपिट गर्दाखेरि प्रहरीमा तपाईँले गएर निवेदन दिनु भन्नु भएन प्रहरीले मलाई कुटपिट गर्ने यस्तो छ, मेरो बच्चा छ, अर्को श्रीमती लिएर आएर मलाई कुटपिट गरेर यस्तो भयो भनेर भन्नु भएन?
भनेपछि तपाईँ
म जाहिरी दिन जान्छु भनेको थिएँ अस्ति पनि, यो कागज मिलापत्र गरेपछि पनि। अनि म झुन्डेर मर्छु, त गएपछि पनि तेरो नाममा सबै लेखेर म झुन्डेर मर्छु भन्नुभयो। मलाई त्यो कोठाबाट बाहिर त्यस्तै निस्किनै दिनुहुन्थेन, जाहिरी दिन्छु।
ए तपाईँलाई चाहिँ यदि तैँले काहीँ गएर जाइदिस् अथवा कतै गएर मेरो बेइज्जत गरिस् भने म झुन्डेर मरिदिन्छु र तेरो नाममा चाहिँ लेटर लेखेर झुन्डेर मरिदिन्छु र तँलाई फसाइदिन्छु भनेर धम्की दिने, आफू गल्ती गर्ने अनि फेरि धम्की दिने, यस्तो व्यक्तिलाई के गर्न चाहनुहुन्छ? कस्तो खालको कारबाही होस् भन्न चाहनुहुन्छ तपाईँ?
बहुमुद्दा
बहुमुद्दा हाल्ने, बहुमुद्दा पनि हाल्ने र यो बच्चाको चाहिँ जिम्मेवारी लिनु पर्यो पूर्ण रूपमा।
बच्चाको चाहिँ गर्नु पर्यो।
भनेपछि अब तपाईँ उहीसँग बस्नुहुन्छ कि डिभोर्स लिनुहुन्छ?
अब कानुनले के भन्छ?
कानुनले जे भन्छ त्यसमा तपाईँ हुनुहुन्छ। तपाईँ जेठी, उसको बच्चा छ कि छैन कान्छीपट्टिको?
छैन, केही पनि छैन।
भनेपछि तपाईँले पाउनुपर्ने हक र अधिकार त पाउनु नै भइहाल्छ होइन? र तपाईँ यो अहिले हाम्रो एउटा भनौँ न हाम्रो मिडिया मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई? हाम्रो मिडिया मार्फत तपाईँले सरकारसँग के भन्न चाहनुहुन्छ, कस्तो खालको न्याय चाहियो भन्न चाहनुहुन्छ?
अब एउटालाई के अरे माइतमा जाने, माग्ने, लिएर आउने, प्रेग्नेन्ट बनाउने, अर्कोलाई बिहे गर्ने, बिहे दर्ता गराइदिने उता। अब कानुनमा त जसको बिहे दर्ता बनेको उसलाई नै जेठी मान्छ नि त। तर सबै त्यो कानुन त्यो कारबाही अनुसार सबै छानबिन गरेर को जेठी हो को कान्छी हो त्यो गराएर उसको हक अधिकार दिलाएको राम्रो।
भनेपछि तपाईँको चाहिँ नेपाल प्रहरीमा पनि तपाईँको चाहिँ बहुविवाह के अरे दुईटा श्रीमती लिएर आएर प्रहरी म प्रहरी हुँ भनेर कतै तपाईँलाई चाहिँ त्यो म धम्काउने, तैँले केही गर्न सक्दैनस्, जहाँ जहाँ गर्न सक्छस् गर भनेर धम्काउने काम पनि भयो होला नि।
त्यस्तो भयो भयो
कति वर्ष भयो जाइरहेको बुढाले?
10 वर्ष भयो।
10 वर्ष भयो। भनेपछि
तपाईँ आजबाट माइती घरमा धर्ना बस्न आउनु भएको हो?
म उहाँलाई गृहमन्त्रीलाई भेट्छु भनेर आएको खास गरी।
गृहमन्त्री त अहिले उहाँ हुनुहुन्छ नि त, फेरि के अरे चितवनमा हुनुहुन्छ नि त।
चितवन।
अनि
थाहा भएन,
गृहमन्त्री चितवनमा महाधिवेशनमा हुनुहुन्छ, अनि तपाईँको दानबहादुर कार्की पनि चितवनतिरै हुनुहुन्छ। भनेपछि अब तपाईँ यहीँ बस्नुहुन्छ कि बस्ने ठाउँ छ कतै?
बस्ने ठाउँ छैन,
बस्ने ठाउँ पनि छैन कतै। अब के गर्नुहुन्छ त अब त्यसो भए? अब आज यतै बस्नुहुन्छ?
अब यहीँ बस्छु।
कोसँग बस्नुहुन्छ अब?
बाबु छ,
बाबु छ, बिजोग। अनि तपाईँसँग खर्च बर्च के छ त? अनि खर्च बर्च नि छैन।
त्यस्तो छैन,
माइतीहरूको सपोर्ट कतिको छ?
कति पनि छैन। दाइहरूले यससँग बिहे नगर बिहे नगर, यो पछि धोका दिन्छ, चौधरी हो भन्नुभएको थियो। अनि त्यतिखेर अनि यसको बाबाले फेरि म धोका दिन्न भन्नुहुन्थ्यो।
हस्, हामी तपाईँको चाहिँ यो भिडियो हाल्छौँ।